केपी ओली चाइना गए पनि सम्पूर्ण व्यवस्थापन आर्जुले गर्ने भनेपछि बीआरआई सम्बन्धी कुनै सम्झौता एडहरू नलिने, लिइहाले पनि त्यसमा गम्भीर सम्झौता नगर्ने भन्ने कुरा उनले मिलाउने भइन् सकिगयो। अनि तेस्रो कुरा केपी ओलीको भ्रमण चाहिँ कर्सी भन्छ, एउटा के भन्ने, एउटा मर्यादाको लागि, एउटा इज्जतका लागि निमन्त्रणलाई स्वीकार गरेर
निमन्त्रणलाई स्वीकार गरेको मात्रै भने। तर नेपाली र नेपालको आधार आवश्यकता र यो सरकारले भनेअनुसारको संविधान संशोधनदेखि लिएर विभिन्न सहकारी पीडितलाई न्याय पाउनुदेखि लिएर निर्माण व्यवसायदेखि लिएर साराको दुध व्यवसाय होइन, यो विभिन्न पैसा खानेहरूको चाहिँ उठाउनेदेखि लिएर सबै कुरा मिटर ब्याजीहरूको पीडितलाई न्याय दिनेदेखि लिएर बनेको सरकारको मध्यरातमा काम गर्नु नि त, ओली किन जाने चाहिन भन्ने एक किसिमको बहस पनि छ नि।
त्यो छ। तपाईँले चाहिँ बडा ठिक कुरा गर्नुभयो। एउटा कुरा के भने नेपालीको कन्सेप्टमा सरकार बन्ने बित्तिकै भारतले भ्रमण प्रधानमन्त्रीलाई बोलाउनु पर्छ, त्यस पछाडि मात्रै नेपालको सरकार थायी हुन्छ भन्ने जुन गलत कन्सेप्ट हो त्यसलाई तोड्नलाई पनि चाइना भ्रमण गर्नुपर्छ।
हो।
र केपी ओलीले चाइना भ्रमण गर्दाखेरि केही बिग्रिँदैन, केही बिग्रिँदैन। र यो मामिलामा म केपी ओलीको पक्षमा छु। हामी स्वतन्त्र राष्ट्रका प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीले चाइना भ्रमण गरोस् कि इन्डिया गरोस्, अब कसैलाई सोधेर गर्ने हो, त्यही सोधेर गर्ने बानीले गर्दाखेरि हामी आज यो स्थितिमा आएका हौँ। र हाम्रो विकासको नीतिमाथि यसै गरेर मल्खु ढल्कु जसलाई सोध्ने यसलाई सोध्ने अस्थिरता गर्ने भएर हामी विकासको पथमा पनि पछाडि परेका छौँ। र केपी ओलीले चाइना भ्रमण गर्नु कुनै अप्ठ्यारो कुरा होइन, चाइना भ्रमण गर्न पाइन्छ, हाम्रो देशको प्रधानमन्त्रीले आफ्नो निर्णय गर्न पाउँछ, हाम्रो देशको प्रधानमन्त्री हाम्रो देशको ऐन कानुन संविधानले बनाएको हो, भारतले बोलाए जाँदा हुन्छ, नबोलाए नजाँदा पनि हुन्छ। र यहीँनिर म एउटा तपाईँलाई सानो उदाहरण जोडिहाल्छु। जुन बेलामा झलनाथ खनाल प्रधानमन्त्री र उपेन्द्र प्रसाद यादव उपप्रधान कम परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा भारतका राजदूत राकेश सुद भन्ने थिए। र त्यो बेलामा उपेन्द्र प्रसाद यादव परराष्ट्र मन्त्री र झलनाथ खनाल प्रधानमन्त्रीले बसेर के भने भने राजदूत भनेको एउटा मामुली सहसचिव स्तरको कर्मचारी हो, त्यो एउटा राष्ट्रको प्रतिनिधि हो, त्यसले हाम्रो प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सोझै किन भेट्ने भनेर उहाँहरूले एउटा दिग्दर्शन, एउटा निर्देशिका बनाउनु भयो। अब त्यसले के भन्यो भने कुनै पनि नेपाल स्थित राजदूतावासको अथवा विदेशबाट आएको राजदूतले पहिला परराष्ट्र मन्त्रालयमा सम्पर्क गर्ने, परराष्ट्र मन्त्रीसँग कुरा गर्ने, परराष्ट्र मन्त्रीसँग एजेन्डाहरू तय गर्ने र परराष्ट्र मन्त्रीले आवश्यक ठानो भने प्रधानमन्त्री र राष्ट्रपति वा सभामुख वा अरू उच्च पदस्थलाई भ्रमण गर्न दिने भनेर एउटा नियम बनाएको छ, जुन असाध्यै राम्रो कुरा हो। त्यो बनाएपछि ती राकेश सुद चाहिँ भारतका यहाँ नेपालमा राजदूत थिए, अनि उनी चाहिँ अब नेपालले त्यो त आफ्नो हितमा आफ्नो अलि स्वतन्त्र राष्ट्रको हिसाबले त्यो बनायो भनेर राकेश सुदले झलनाथ खनाललाई भारतको निम्तो दिएनन्। भारतको निम्तो नदिए पनि झलनाथ खनाल प्रधानमन्त्री भएर आफ्नै नेपालकै प्रक्रियाले प्रधानमन्त्रीबाट हटेर गए। त्यस कारणले चाइना भ्रमणै गर्नु हुँदैन, चाइना कार्ड खेलो भन्ने हदसम्म प्रचण्ड गलत हुन्। र हामीले भारत पहिलो पटक भ्रमणमा जाँदा मात्रै हाम्रो सरकार पक्का हुन्छ भन्ने गलत कन्सेप्ट हटाउनुपर्छ। र चाइनाको भ्रमण गर्दैखेरि केपी ओलीले गल्ती गरे भन्ने कुरा मान्नु हुँदैन। केपी ओलीले चाइना भ्रमण गर्नु जायज हो, बरु त्यो भ्रमण गर्दाखेरि हामीले एमसिसीको होस् कि बीआरआईको होस्, हामीले जसले हामीलाई सस्तोमा सरल ब्याजमा भर्सक अनुदानमा हामीलाई चाहिँ सहयोग गर्छ त्यसको सहयोग लिने हो। हामीले भारतलाई सोधेर अमेरिकाको सहयोग लिने, भारत र अमेरिकालाई सोधेर स्विडेनको, जापानको, अरू अरू देशको सहयोग लिने होइन। त्यसो गर्दै गयो भने हाम्रो चाहिँ परराष्ट्र नीति लुज हुन्छ। अहिले पनि हाम्रो परराष्ट्र नीति छैन। परराष्ट्र नीति भनेको जुनसुकै सरकार, जुनसुकै पार्टी, जुनसुकै व्यक्ति आए पनि एउटै हुनुपर्छ। त्यो नेपालमा पहिला त परराष्ट्र नीति नै छैन। दोस्रो कुरा, हाम्रो प्रधानमन्त्रीले चाइना भ्रमण गर्नु सर्वथा उचित हो। उनले भ्रमण गरेर आएपछि त्यो एउटा नेपालीको दिमागमा भएको गलत तर्क, भारत पहिला भ्रमण गर्नुपर्छ, भारतले पहिला भ्रमण गराएन भने नेपालको सरकार वैधानिक हुँदैन भन्ने त्यो चेतनालाई, त्यसलाई चाहिँ त्यो गलत कुरालाई काट्नलाई पनि चाइना भ्रमणमा जानुपर्छ।
तर एउटा कुरालाई कम्प्लिट पार्ने हो भने इतिहास हेर्दाखेरि संविधान चाहिँ केही हप्ता अथवा केही समय पछाडि जारी गर्नु भनेर भारतले यो अघिल्लो संविधान जारी गर्ने बेलामा अनुरोध गर्दा नमान्दाखेरि नाकाबन्दी गरेको दुःख पनि त सहेका छन् नेपालले।
छन्,
भारत त्यही भएर त्यो अवस्थामा हामीले ट्रिट गर्नु पर्दैन।
पर्छ।
अनि
तर भूपरिवेष्टित मुलुकहरूले समुद्रको बाटो पाउनु हाम्रो हक हो। हामी पनि संयुक्त राष्ट्रसङ्घका सदस्य हौँ, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो र भारत र नेपाल दुईटै संयुक्त राष्ट्रसङ्घका सदस्य भइसकेका र दुईटै सार्वभौम सत्ता सम्पन्न राज्य राष्ट्र हुन् र हामीलाई भारतले नाकाबन्दी गर्नु त्यो गलत हो। हामी बोल्न सक्दैनौँ किनभने हामी भारतकै पिछलग्गु भएर खान्छौँ। अब यत्र देशमा 10 वर्ष युद्ध लडेर आएको प्रधानमन्त्रीले चाइना कार्ड खेलो भनेर भन्छौँ भनेपछि हामी त भारतमा खेल्दा रहेछौँ, यो कुरा त पक्का भयो।
प्रचण्डजीलाई पनि भरे भोलि आफ्नै कार्यकर्ताले भन्छन् हामी चाहिँ इन्डियन कार्ड हो, केपी ओलीले चाइनिज कार्ड खेल्दा हामी इन्डियन कार्ड खेल्छौँ, हामीले माओवादी जनयुद्ध 10 वर्ष भारतमा बसेर उतै आधार इलाका बनाएर उनीहरूकै चामल दाल घिउ खाएर लडेको हो भनेर उनलाई उनकै कार्यकर्ताले सोध्छन् नि त। त्यस अर्थमा त्यो कुरा ठिकै हो, उनले त्यहाँ भ्रमण गर्नु जायज हो। बरु अब आरजु देउवाले त्यो व्यवस्था मिलाउने भनेर बिआरआईको कुनै सहयोग नलिने भनेर फोस्रो भ्रमण हुने भयो, यो मलाई चाहिँ चिन्ता लागेको छ। यस्तो फोस्रो भ्रमण चाहिँ गर्नु हुँदैन। हाम्रो देशबाट 20वटा नाका चाइनामा खोल्नलाई हामीले भारतलाई किन सोध्नु पर्यो? हामीले किनेर खाने हो। चाइनाको तेल सस्तो भए हामी चाइनाको किन्छौँ, भारतको तेल सस्तो भए हामी भारतको किन्छौँ, चाइनाको खाद्यान्न सस्तो भए हामी चाइनाको किनौँला, भारतको सस्तो भए हामी भारतको किनौँला। हामीले एउटा बिजुली भारत निकासी गर्दा त भारतमा चाहिँ प्रतिस्पर्धा गरेर हामीले चाहिँ डे बाई डेको बिडिङ गरेर टेन्डर गरेर हामी बेच्छौँ भने हामीलाई चाइनातिर भ्रमण गर्दा चाइनातिर नाका खोल्दा भारतलाई सोध्नुपर्छ भनेर कुनै मान्छेले, प्रचण्डले, प्रधानमन्त्रीले, कुनै मन्त्रीले, कुनै पार्टीले भन्छ भने त त्यो भारत परस्त मान्छे रहेछ भनेर बुझ्नुपर्छ र त्यसमाथि जनताले कडा निगरानी राख्छन् र बिआरआई अन्तर्गतको सहयोग चाहिँ लिएर आउनुपर्छ केपी ओलीजीले। आरजु देउवाले बनाएको एजेन्डामा गएर एउटा भ्रमणका लागि भ्रमण मात्रै गरेर आउनुभयो भने चाहिँ त्यस पछाडि चाहिँ केपी ओलीको आलोचना हुन्छ। हामीलाई बिआरआईले सस्तो ब्याजमा ऋण दिन्छ भने त्यसको खानु पर्यो। हाम्रो उसै पनि वैदेशिक ऋण 24 अर्ब भएर देश चाहिँ जलजल अवस्थामा पुगिसकेको छ। त्यसैले एमसिसीको चाहिँ खानुपर्छ, अमेरिका र भारतको मात्रै मान्नुपर्छ, चाइनाको चाहिँ मान्नु हुँदैन भन्ने होइन। उसै पनि हामी असंलग्न परराष्ट्र नीतिका अनुयायी थियौँ। त्यो कुरामा सरी, यो कुरामा हाम्रो अस्ति युक्रेन र रुसको युद्धमा नेपालले हठात गएर युक्रेनको पक्षमा भोट हाल्यो। हामी असंलग्न परराष्ट्र नीति मानेर सदियौँदेखि खेल्दै आएका मान्छे, हामी त्यो दुईटाको युद्धमा किन पर्नु पर्थ्यो? त्यो बेलामा पनि काङ्ग्रेसका सायद शेरबहादुर थिए कि शेरबहादुर र माधव कुमार नेपाल यिनीहरू र प्रचण्डहरूको सरकार थियो जस्तो लाग्छ मलाई। त्यहाँ पनि हाम्रो परराष्ट्र नीतिमा ठुलो फल्ट भयो। भारत जसले चाहिँ बिजनेस पार्टनर अमेरिकालाई मान्छ र भित्रबाट रुससँग मिलेको छ, उसले त रुसको र युक्रेनको पक्षमा भोट दिएन तटस्थ बस्यो भने नेपाल जस्तो देशले चाहिँ युक्रेनको पक्षमा भोट हाल्यो छ हामीसँग। त्यसरी हामी कसैको मल्खुमा ढल्को हुनु हुँदैन। बिआरआई सम्बन्धी सहयोग सस्तो छ, अरूभन्दा कम ब्याजको छ, भर्सक अनुदानमा आउने सेवा सुविधा लिएर भ्रमणलाई फलदायी बनाएर आउन म केपी ओलीजीलाई अनुरोध गर्छु र आरजु देउवाका टाउकामा हालेर भ्रमणका लागि भ्रमण गरेर आउनुभयो भने चाहिँ तपाईँको मान्छेले खुलेर विरोध गर्छन्।
अब यतापट्टि त जस्तै यो अन्तर्राष्ट्रिय कुरा गर्दा अन्तर्राष्ट्रिय सोसाइटीमा नेपालको अवस्था कस्तो देखिन्छ त? त्यसो भए इतिहासका प्रधानमन्त्रीले के के गरे भनिदिनुहोस् न त, अहिलेको के के गर्नुपर्छ भन्ने कुरा हो।
हेर्नुहोस्, इतिहासमा हामी साह्रै नामी थियौँ। नेपाल भनेपछि मानिसहरूले असाध्यै मर्यादाका साथ हेर्ने गर्दथे। अनि अब इतिहासमा विश्वमा शान्ति कायम गर्ने देश कुन हो भनेर ल्यायो र सबैभन्दा धेरै देशमा शान्ति सेना कसले पठाउँछ भनेर आयो भने नेपालको नाम पहिलो 3 नम्बरमा पर्थ्यो। र नेपाल भनेको न उस बेलाको शीत युद्ध कोल्ड वारको बेलामा रुसतिर अमेरिकातिर नलाग्ने असंलग्न परराष्ट्र नीतिको अनुयायी हो भनेर चिनिन्थ्यो। नेपाल भनेपछि मानिसहरूले नेपालको प्रतिनिधिलाई, नेपालको प्रतिनिधिमण्डललाई छुट्टै हिसाबले मर्यादा गर्थे। त्यो कुरा हामीले लुज गरेर आयौँ। शेरबहादुर देउवाजी, केपी ओलीजी, प्रचण्डजी चाइना कार्ड र इन्डिया कार्ड भनेको छ। हाम्रो देशको सरकार लडाउनलाई भारतको या चिनको सहायता लिएर हाम्रै देशभित्रको सरकार लडाउने प्रक्रिया थाल्नुभयो भने तपाईँहरूले त्यो पिता पुर्खाले उहिले हामीले चाहिँ कमाएको अन्तर्राष्ट्रिय इज्जत चाहिँ खेर जान्छ। अब अर्को कुरा, तपाईँलाई संयुक्त राष्ट्रसङ्घमा केही कुरा उठ्दाखेरि नेपालले के भन्छ भनेर मान्छेले कान ठाडो पारेर हेर्थे। हालाकि एउटा ब्रेजनेभ भन्ने रुसमा राष्ट्रपति थिए, ती राष्ट्रपतिले चाहिँ यो संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले चाहिँ 1955 भन्दा अलि अगाडि नै निवेदन दिएको थियो। 14 डिसेम्बर 1955मा त नेपाल युएनओको सदस्य नै भयो। त्योभन्दा अलि अगाडि भएको छलफलमा ग्लोब घुमाएर खोजेर अनि यहाँ नेपाल त देखिँदैन, साना देश जसमा नेपाल भुटान लेख्न पुग्दैन त्यस्तो देशहरूको नाम भुटान ग्लोबमा हुँदैन, अनि ग्लोबमा खोजेर जुत्ता झिकेर टेबलमा ठोकेको थियो। त्यो राष्ट्रपति, रुसको राष्ट्रपतिको नाम ब्रेजनेभ हो र त्यसले जुत्ता ठोकेर म पनि हेरौँला नक्सामा नभएको देशलाई कसले चाहिँ संयुक्त राष्ट्रको सदस्य बनाउँछ भनेर त्यहाँ भन्दाखेरि हाम्रो नेपालको प्रतिनिधिले उठेर त्यसको कडा विरोध गरेका थिए।
र हामीभन्दा पछि चाइनाले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको र हामी त्यो चाइनाभन्दा पहिला संयुक्त राष्ट्रसङ्घमा सदस्य भएका हौँ। हालाकि अहिले ऊ स्थायी राज्य मध्येमा एक राज्य छ, ऊ त कहाँबाट कहाँ पुगिसक्यो चाइनाको भने हामीले त्यसरी अन्तर्राष्ट्रिय समुदायमा कमाएको त्यत्रो हाम्रो इज्जत अहिले हामीले दल दलको बिचमा लडाइँ गरेर, भ्रष्टाचार गरेर, चाइना कार्ड र इन्डिया कार्ड भनेर आपसमा कुकुर जस्तो टोकाटोक गरेर हामीले चाहिँ अन्तर्राष्ट्रिय छवि धुमिल बनाएर आयौँ।
होइन, प्रचण्डले चाहेका छन् कि उनलाई आवश्यकता छ अझै पनि कम्युनिस्ट एक हुनको लागि सानले सहयोग गर्छ भन्ने कुरा उनले त्यो कार्ड प्रयोग गर्न खोज्दैछन् कि यसमा प्रचण्ड पनि त चलाक छन् नि, यसमा त के होला, त्यो हुन सक्ने सम्भावना के
छन्। यस्तो छ, मलाई लाग्दैन केपी ओलीले अब प्रचण्ड र माधव कुमारलाई लिन्छन् जस्तो लाग्दैन मलाई, लिँदैनन्।
लाग्दैन।
केपी ओली जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन्। केपी ओली, मैले अन्तर्राष्ट्रिय कुरो उठ्दाखेरि कौरव र पाण्डवको लडाइँ आपसमा छँदैछ, तर गन्धर्वहरूको लडाइँ हुँदा कौरव पाण्डव एक भएर लडेर गन्धर्वलाई हराएका थिए। त्यस्तै म हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशले एमसिसीको ऋण खाँदा राम्रो हुन्छ कि बिआरआईको खाँदा राम्रो हुन्छ, कुन सस्तो छ, कुन अनुदानमा छ, त्यसमा जानुपर्छ। हामीलाई इच्छा अनुसार चाइनाको भ्रमण गर्न मन लागे चाइनाको गर्नुपर्छ, इन्डियाको मन लागे इन्डियाको गर्नुपर्छ, त्यसमा हामी स्वतन्त्र हुनुपर्छ भन्ने मामिलामा म जति केपी ओलीको पक्षमा छु, ठिक त्यसै गरी केपी ओली जे भन्छन् त्यो गर्दैनन् र जे गर्छन् त्यो भन्दैनन्।
तर प्रचण्ड अझै पनि ओलीसँग मिलेर प्रधानमन्त्री हुन चाहन्छन् उनी।
प्रचण्डलाई त प्रधानमन्त्री हुन त एकदम इच्छा छ, तर अब उनले चेतना पाइसके, अब उनी सायद केपी ओलीसँग आउन त्यति उनी इच्छुक नहुनु पर्ने हो। उनलाई केपी ओलीले दिएको दनक अहिलेसम्म पनि उनले बुझेनन् भने चाहिँ प्रचण्ड पनि कुनै नेता हुन् भन्ने कुरा हुँदैन।
स्वर्ग नर्कको कुरा पनि त गरेकै थिए।
स्वर्ग नर्कको कुरा गरेको, स्वर्ग नर्क भनेकै दिन बेलुका राति उनको सरकार लडाइदिएको पनि हो। त्यसो भन्ने मान्छेसँग फेरि अब मलाई केपी ओलीले टिकाउ प्रधानमन्त्री बनाउँछ भनेर प्रचण्ड आउँछन् भने उनी प्रधानमन्त्रीको भोका बाहेक अरू केही हुँदैनन्।
त्यो त देउवासँग मिलेर प्रचण्ड भयो है त प्रधानमन्त्री, पहिला पनि भएकै हुन्, जोसँग मिल्न चाहन्छन् प्रचण्ड।
भए होइन, यस्तो छ हाम्रो देशमा प्रधान
मसँग जादुको छडी छ भने अहिले पनि भन्छन् 32 सिट, अहिले पनि भन्दैछन्।
हो जादुकी सिट भन्दैछन् यो ढलेपछि हामी खाने हो भनेर, खाने हो भने।
खाने हो भनेर
अनि हाम्रो देशको सरकार ढलाउन प्रचण्ड इन्डिया जान्छन्, इन्डिया कार्ड खेल्छन् भने त प्रचण्ड त एकदम देशको लागि त घातक मान्छे भइगयो हो
होइन, जनयुद्ध गरेर आएका मान्छे हुन् उनी, त्यहीँ प्रचण्ड बसेर जनयुद्ध गरेर आएका मान्छे, उनको लिङ्क त त्यहाँ होला।
होला। त त्यो लिङ्क अब छोड्नु पर्यो। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्रीले उसलाई जहाँ मन लाग्छ, उसलाई जहाँ इजी हुन्छ, जसले निमन्त्रणा गर्छ त्यसको भ्रमण गर्छ। अनि त्यसमा प्रचण्डलाई चाइना कार्ड खेलो, इन्डियन कार्ड खेलो, त्यसो त प्रचण्ड चाहिँ इन्डियन कार्ड खेल्नु हुँदो रहेछ, त्यस्ता घटिया कुरा गर्नु हुँदैन। र मलाई लाग्दैन, मलाई जहाँसम्म लाग्छ माधव कुमार नेपाल र प्रचण्डलाई केपी ओलीले पार्टीमा त कुनै हालतमा हाल्दैनन्। र अब ठुलै काण्ड, अब ठुलै अभर नपरिकन उनीहरूलाई लिएर सरकार पनि बनाउँदैनन्। यो प्रचण्ड र माधव कुमार नेपालले लेखेर राखे पनि हुन्छ।
मैले कुनै पनि बाहिरी शक्तिमा यो सरकार देउबाले ढुक्कले भनेका छन्, मजाले राम्रो काम गर्नुभएको छ ओलीले, त्यसपछि चुनावी सरकार मेरो हो भनिरहेको छन्। त्यो सम्भावना ओलीको विश्वास कति गर्ने देला नि देउबालाई भविष्यसम्म ओलीले?
एकदम एकदम अप्ठ्यारो छ। ओलीको कुरामा कुनै कुरा प्रेडिक्ट गर्न सकिँदैन, कुनै कुरामा ओली
अहिले काङ्ग्रेस त्यत्तिकै लाटो भइरहेको छ ओली पछाडि,
होइन ओलीको पछाडि लाटो हुनु त भुटानी शरणार्थीबाट आफूलाई बचाउनु छ नि त, त्यस कारणले काङ्ग्रेस त्यति लाटो भएको छ नि।
कहिलेसम्म बच्न सक्छ त यो अवस्था?
त्यही त, अब दुईटा भएर यो भोटदेखि अर्को भोटसम्म सरकार चलाउन पाइयो भने त अनि अर्को भोटमा मिलेर पनि लड्ने रहेछ नि। रुकुममा रुख चिन्ह लिएर एमालेको मान्छे उठ्छ भने यिनीहरू आगामी भोटमा कोलिसन गर्दैनन् भनेर चाहिँ कसले पत्याउँछ? रुख चिन्ह लिएर एमालेको उम्मेदवार उठ्छ भन्दा केपी ओलीलाई कति लाज हुनु पर्यो। केपी ओलीले त मुखमा मोबिल पोतेर हिँड्दा पनि हुन्छ। रुख चिन्हमा एमालेको उम्मेदवार उठ्छ काहीँ संसारमा? हामीले त सुनिरहेको छौँ अहिले। अब हिजो अस्ति दरखास्त पनि दिइसके।
अनि
त्यस कारणले यिनीहरू फेरि अर्को भोटमा स्वार्थका लागि मिल्दैनन् भनेर जे पनि गर्न सक्छन्।
जे पनि गर्न सक्छ यिनीहरूले।
र केपी ओली होइन नेपालमा प्रधानमन्त्री खान पाए जो जे पनि गर्छन्, तिनै प्रचण्डले पनि गर्छन् र शेरबहादुरले पनि गर्छन्, केपी ओलीले पनि गर्छन्। तर केपी ओलीले चाहिँ मान्छेलाई सजिलो गरी सत्ता हस्तान्तरण गर्छन् भन्ने कुरामा चाहिँ शङ्कै छ। शेरबहादुरलाई लोपा खुवाउन पनि बेर लाग्दैन। र अबको केपी ओलीको काम भनेको काङ्ग्रेस फुटाइदिने हो,
चर्लके
चर्लकै फुटाइदिने। हेर्नुहोस्, मान्छेले यो बुझेकै छैन।
यता हुती शेखर गगनहरू किन छैन यति गर्ने?
होइन, यिनीहरू पनि यस्तो छ। अब यिनीहरूलाई के छ भने त्यहाँबाट काङ्ग्रेसबाट फुटेर गएर भरे राम्रोसँग जम्न सकेन भने काङ्ग्रेसको पनि हुँदैन। उही 36 र 74 पहिलेको गिरिजाको र शेरबहादुरको जस्तो हुने अवस्था छ भनेर यिनीहरू एक किसिमले बसिरहेका छन्।
देउबा
अर्को किसिमले केपी ओली पनि खासै भरोसामन्द व्यक्ति होइन। उनले आफ्नै मान्छेलाई त त्यसरी चाहिँ पछाडिबाट पीठबाट आक्रमण गर्छन् भने अब हामी फुटेर गएर बनिएको चोइटोलाई हामीलाई कतिन्जेलसम्म साथ दिन्छन् भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि केपी ओली चाहिँ प्रेडिक्टेबल मान्छे होइन। केपी ओलीले त्यो सत्ता शेरबहादुरलाई हस्तान्तरण गर्छन् भन्ने पनि छैन। त्यतिन्जेलसम्म केपी ओलीले काङ्ग्रेस फुटाइदिएर त्यही चोइटो आफू र फेरि यी रवि अथवा सिके अथवा अशोक राई अथवा उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर को को भेला गरेर अर्को सरकार बन्छ भने त्यता पनि लाग्छन्। केपी ओली अनप्रेडिक्टेबल मान्छे र जे भन्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो भन्दैनन् र असाध्यै एक किसिमको कोडी राजनीति गर्ने मान्छे हो।
होइन, केपी ओली त एउटा अहिले जुन अघि पनि धेरै कुराकानी गरियो, जस्तै स्वतन्त्र उम्मेदवार बालेन शाह काठमाडौँका मेयर छन्, उसँग प्रधानमन्त्री भएकै बेलादेखि नै उनका कार्यकर्ताहरूलाई केटाहरू के हेरेर बसेको, एकजना मान्छे चाहिँ उठिरहेछ हाम्रो विरुद्धमा अथवा के गरिरहेछ न्यु रोडतिर, उसले यता धर्मशालातिर के गर्दैछ भन्ने टाइपका कुरा हेरेर उचालेर बालेनलाई एट्याक गर्न पनि हामीले गर्नु भनेर दिएको आदेश पनि हामीले सुनेकै हो भिडियोमा। र ओली र बालेनको बालेनले ओली विरुद्धको गिरिबन्धुको कुरा पनि प्रत्यक्ष निकालिदिएका थिए स्ट्याटसमा। ओली र बालेन किन यसरी चर्किनु परेको छ? बालेनलाई ओलीले किन खेदे अथवा बालेनले ओलीसँग किन टक्कर लिइरहेछन्?
ओलीलाई आफूले काठमाडौँको महानगरको मेयर हारेकोमा ठुलो पश्चाताप छ र त्यो मेयर चाहिँ बालेनले जितेकोमा ओलीलाई जलन छ र ओलीले अरिगाल भएर मान्छेसँग जाइ लाग्नु भन्थे हो कि अघिल्लो पटक साइबर सेना भएर जाइ लाग्यो भन्छन्, कहिले कहिले अरिगाल भएर जाइ लाग्यो भन्छन्।
एकदम।
ठिक त्यसै तरिकाले बालेनले काठमाडौँमा केही काम गरेको छ, त्यति काम कसैले पनि गरेको थिएन। त्यही तरिकाले स्वतन्त्र मान्छेले काम गरेर गयो भने त भोलि काठमाडौँको एमपीको चुनाव हुँदा, 84को चुनाव हुँदाखेरि त स्वतन्त्र मानिसहरूले भोट जित्ने भए। तपाईँलाई म एउटा कुरा स्पष्ट रूपमा ठोकेर के भनिदिन्छु भने कति तपाईँले दलका मान्छेहरूको इन्टरभ्यू लिनुहोस्, केही विद्वान मानिसहरूलाई गएर हामी दलकै भएको कारणले काम गर्न सक्दैनौँ, दलले यो पनि नगर, त्यो पनि नगर, त्यो पनि नगर भन्छ। दलमा फटा पनि छन्, भ्रष्टाचारी पनि छन्, घुसिया पनि छन्, ती मानिसहरूले चाहिँ त्यहाँ पार्टी चलाउँछन् अनि तिनले होल्ड गरेर कुनै राम्रो काम गर्न दिँदैनन् भनेको छ। त्यस कारणले दलको भए बापत हामीले काम गर्न सकेनौँ भनेर त दलकै मान्छेले भनेको छ। र त्यो यदि आइडिया मान्छेको जनताको दिमागमा गयो भने भोलि त स्वतन्त्रहरूको त लहर आउँछ। न स्वतन्त्रहरूको त्यो बाले नै समर्थक, गोपी नै यता पनि हर्क साम्पाङै समर्थक अथवा उता पहिलेका भीम उपाध्यायवाला साँच्चीकै स्वतन्त्रहरूको तिनीहरूको एउटा लहर आउने भयो, अर्कातिर दलको त भोट घट्ने भयो। त्यस कारणले बालेनलाई चाहिँ दबाउन खोज्छन्। केपी ओलीले मात्रै होइन, सबैले मन पराउँदैन, सबैले मन पराउँदैन, किनभने दलको स्थिति त विक भएर जान्छ। अनि बालेनले साँच्चीकै काम गरेका छन् र उनी मेयर कस्तो हुनुपर्छ भन्ने नमुना बनेका छन्। अहिले कसैले पनि बालेन शाहले काम गरेको छैन भनेर उनका दुश्मनले पनि भन्न सक्दैनन्। अनि त्यो तरिकाले भोलि चाहिँ अहिले त हाम्रो चुनाव 79मा भयो, 80 81को हामी चाहिँ आधा आधीतिर बोल्दैछौँ, 82 83 84 अझै मोटामोटी 2.5 2.75 वर्ष बाँकी छ। यही हिसाबले बालेनले 2.75 वर्ष काठमाडौँमा काम गरे भने त हरेक टोल टोलमा, हरेक ठाउँ ठाउँमा, हरेक गाउँ गाउँमा त्यो बालेनको विकास त देखिन्छ।
हेर्नुहोस् त, न्यु रोडमा काम गर्दा विरोधका कुरा, धर्मशाला प्रकरण के हो भनिदिनुहोस् न, यो किन यस्तो गर्छ?
हेर्नुहोस्, त्यो न्यु रोडमा न्यु रोडको वडा अध्यक्षले घोसे मुन्टो लाएर न्यु रोडको सडक चौडा बनाउनु हुँदैन भने उनीलाई थाहा छ कि म गलत बोल्दैछु भनेर। उनलाई आफैलाई गिल्टी माइन्ड अलवेज सस्पिसियस भन्छ अङ्ग्रेजीमा। उनकै दिमागले म गलत कुरा बोल्दैछु, भोलि मैले यो कुरा काहीँ टिकाउन सक्दिनँ भन्ने उनको फेसले बोलिरहेको छ। तर घोप्टो अनुहार लाएर केपी ओलीको निर्देशनमा न्यु रोडको चाहिँ फुटपाथ चौडा बनाउनु हुँदैन, त्यहाँ पार्किङ जस्ताको तस्तै गर्न दिनुपर्छ भनेर भनेछ। तपाईँलाई मैले एकजनालाई अब यो नभनेको भए पनि हुन्थ्यो, मैले एकजनालाई हातपात गरेको छु। मैले एउटा कुनै ठाउँमा गएर त्यो सवारी साधन पार्किङ गरेँ, अनि म 5 मिनटमा त्यो काम सकेर त्यहाँ फर्केर आउँदाखेरि मलाई चाहिँ 150को स्लिप भिडायो। अनि मैले भने यो त सरकारी जग्गा हो, तँलाई यो कसले पार्किङ गरेर उठाएर खानु भनेको छ भनेपछि उसले तलमाथि कुरा गरो, म त आर्मी हुँ, सर्टेन पारामिटर तलमाथि भएपछि चल्ने एक खेप हिर्काएको यति रगत छादेर तेर्सो परेको, मसँग चौथो सिनै छैन। मैले धन्न उसलाई त्यही पाराले हिर्काइनँ, तर अर्को तरिकाले मैले त्यसलाई ती प्रहार गरेँ, मुक्का प्रहार गरेपछि कसो कसो अलतल लिएर बाँचो। त्यसरी सहरमा सरकारी जग्गामा पार्किङ गरेर पार्टीका गुन्डाहरूले 5 मिनटको 150 250 उठाएर खान्थे। त्यसो गर्नुहुन्छ केपी ओलीजी? तपाईँका पार्टीका गुन्डा पाल्नलाई पार्किङ खोलेको हो? यस्ता घटिया कुरा गर्ने शेरबहादुरजी, केपी ओलीजी। अन्त रोड पनि जनताको हो कि?
रोडमा पार्किङ गरे बापत गुन्डाहरूले उठाएर पार्किङ शुल्क खानुपर्छ भन्ने कहाँ छ? न दर्ता छ, न चलानी छ, न टेन्डर छ, न त्यो काहीँको मान्छे हो छैन। एउटा चाहिँ स्लिप जस्तो दिएको छ, 5 मिनटको 150 उठाएर खाएको छ। अब दिएन भन्यो भने दुई चारजना गुन्डा छन्, नसक्ने मान्छेलाई पिटपाट पनि पार्न सक्छन्, अब बाजिरहन पनि शोभा दिँदैन। त्यस कारणले त्यस्तो गुन्डागर्दी प्रवृत्ति गरेर उठाएर खानेहरूलाई पिर परेको छ। त्यस कारण अरब उठ्छ, अरब उठ्छ।
वार्षिक अरब उठ्छ क्या त्यहाँ वार्षिक।
एउटा गाडी एक रात तपाईँले यो नाइट बस राखेको 1000 रुपियाँ लिन्छन्, त 1000 रुपियाँ एउटा गाडी उठ्यो भने तपाईँलाई महाकालीदेखि मेचीसम्मका नाइट बसको हेर्नुहोस् त एक रातमा कति हजार उठ्यो। अनि त्यो उठाएर पार्टीका गुन्डाले, केपीका गुन्डाले, शेरबहादुरका गुन्डाले खाने हो। अनि मैले उसलाई त्यहीँ झन्डै ढल्ने गरी त्यहीँ हानिदिएँ। त्यस पछाडि अब उसको ज्यान बचाउनु पर्ने भयो, त्यहाँबाट भागो, फर्केर आएको भए सायद सिद्धिन्थ्यो पनि होला, आएन फर्केर। त्यस कारणले म आफ्नो सवारी साधन लिएर गएँ। त्यसरी सरकारी साधन सहरमा, सडकमा, सरकारी जग्गामा सरकारी सवारी साधन, व्यक्तिगत सवारी साधन रोकेर अनि त्यसको पैसा उठाएर गुन्डाले खाने प्रवृत्ति केपी ओली, शेरबहादुर यिनीहरू भन्छन् भने त यिनीहरू त गलत हुन्, यिनीहरू त गुन्डाका समर्थक हुन्।
तर बालीले त्यसलाई उ गरिदिए, धर निःशुल्क पार्किङ गरिदिने व्यवस्था
त्यसलाई ब्रेक गरेको छ अनि निःशुल्क पार्किङ गरिदिए, त्यो एकदम राम्रो काम हो। हामीले त जहाँ पनि गर्नुपर्छ। मान्छेसँग पैसै नहुन पनि सक्छ। तपाईँ एउटा कामले कुनै ठाउँमा जानुभयो, अस्पताल जाँदै हुनुहुन्छ, त्यहाँ पार्किङ गरेर अस्पताल पुगेर आउनुभयो, त्यति पनि होइन, अस्पताल अर्कालाई सहयोग गर्न जानुभयो, भएको पैसा गोजीमा टकटक्याएर उसैलाई दिएर आउनुभयो।
हो।
अब तपाईँसँग घर जानलाई अर्थ गर्नलाई पनि कौडी दाम छैन। अब 5 मिनट पार्किङ गरेको 150ले 100ले भनेर केपी ओलीका शेरबहादुरका गुन्डाले खाने होइन। यो केपी ओली र शेरबहादुरको गुन्डा गर्थ्यो, त्यसलाई तोड्नुपर्छ। त्यो बालीले तोडे एकदम राम्रो गर्यो, ठोकेर भन्छु म, त्यो यिनीहरूका पार्टीका गुन्डाले खाने होइन।
तपाईँ यो ठोकेर भन्न सक्नुहुन्छ यो कुरा।
र न्यु रोडको वडा अध्यक्षले घोप्टे मुन्टो लाएर आफू गल्ती बोल्दैछु भनेर केपी ओलीको मन्त्र पाठ गरेका थिए। त्यस्तो गरे भने केपी ओली मासिन पनि धेरै बेर लाग्दैन।
यो धर्मशाला चाहिँ के हो यो?
होइन, धर्मशाला चाहिँ यस्तो नेपालमा कस्तो छ भने यी पार्टीहरूले जोसँग पनि चन्दा उठाएर खान्छन्, कर्मचारीसँग पनि लेबी उठाएर खान्छन्। म केपी ओली शेरबहादुरको दम छ हामीसँग पैसा उठाएर खाएको छैन भन्नलाई? हामीले कस कसलाई चन्दा दिएको छ हामीलाई थाहा छैन। कर्मचारीसँग पनि लेबी उठाएर खान्छन् उनीहरूले। नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठन भन्ने माओवादीको, नेपाल निजामती कर्मचारी सङ्गठन भन्ने एमालेको र नेपाल कर्मचारी युनियन भन्ने काङ्ग्रेसको।
काङ्ग्रेसको हो।
अब अरूका राप्रपाको चाहिँ कर्मचारी परिषद भन्ने चाहिँ खासै छैन, मधेसवादी कर्मचारी भन्ने छ, उसको पनि ठुलो होल्ड छैन, तर अब तराईका जिल्लामा त्यसको होल्ड होला नै। र ती संस्था मार्फत कर्मचारीको तलबाट लेबी उठाएर खान्छन् यिनीहरू। अनि हामीले कति वर्ष चन्दा दिएको छ हामीले त अब त्यस कारणले गर्दाखेरि
होइन, यसो दुर्गा प्रसाई आज पक्राउ पऱ्यो, हामीले बहस गर्यौँ, तर दुर्गाले भन्थे क्या दुई चारजना मारवाडीहरूले देश चलाएका छन्।
होइन, त्यहाँ आउँदैछु हो ती हो म त्यसैमा आउँदैछु, त्यसैमा आउँदैछु।
यहाँ जोड्दैछु मैले त्यो धर्मशालासँग, त्यो के हो? दुर्गाले भनेको कति त जायज मानिन्छ नि यहाँ।
अनि मारवाडीहरूसँग अहिले नेपालका ब्याङ्क पनि ज्यादा भए, ब्याङ्कमा होल्ड पनि मारवाडीको भयो, अलिअलि उद्योग भएका पनि मारवाडीसँगै भए, इन्सुरेन्स कम्पनी पनि मारवाडीसँगै भए, अनि त्यस पछाडि गएर उद्योग व्यवसाय व्यापार पनि उनीहरूसँगै भयो। अनि उनीहरूले चन्दा दिन्छन्, त्यो चन्दा खाएर ओलीहरू शेरबहादुरहरू चाहिँ मारवाडीको कुरो बोल्न थाले। हाम्रो मारवाडी समुदायसँग कुनै दुश्मनी छैन। मारवाडीहरू यहाँ बसुन्, उत्पादन गरून्, कर तिरुन्, ट्याक्स तिरुन्, राम्रो उत्पादन गरेर उत्पादन गरून्, कर तिरुन्, निकासी पैठारी गरून्, त्यसमा हाम्रो कुनै कुरा छैन। तर त्यो मारवाडीहरूको चन्दा खाएर कुनै दलका नेता प्रधानमन्त्रीहरू आएर हामीमाथि घोडा चढ्नु चाहिँ भएन। केपी ओलीको त हेर्नुहोस्, बिजुलीको बिल तिर्नु पर्दैन भनेर अस्ति अस्ति कुलमानसँग केपी ओलीले झगडा गरे। अब अहिले आएर क्याबिनेटबाट डिसिजन गरे, क्याबिनेटबाट डिसिजन गरेर नभएर फेरि विद्युत प्राधिकरणको सञ्चालक समितिबाट निर्णय गराए। त्यस पछाडि 15 दिनभित्र एक किस्ता कम्तीमा तिर्ने गरेर कुलमानले बिजुली जोडेका छन्। 16औं दिनमा तिनीहरूले बिजुली जोडेन र कुलमानले त्यहाँ बिजुली काटे भने र त्यस पछाडि तलमाथि भयो भने त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ। त्यस पछाडि जनता केपी ओलीसँग जवाफ माग्न आउँछन्। अर्को कुरा, तपाईँलाई अहिलेका ती ऊर्जा मन्त्री, ऊर्जा जलस्रोत अब के के विभाग छ, दीपक खड्काले स्काउटको जग्गा हिजो अस्ति हडप गरेर लैनचौरको जग्गा दुनियाँ सटर कबल भाडामा लगाएर खाएको हो कि? केपी ओलीजी, शेरबहादुरजी, तपाईँहरूलाई अलिकति लाज शरम छैन? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नेपालीमा, स्वार्थ बाजिएको विषय। जसले दीपक खड्काले पहिला ठेकेदारी नै गर्थे अरे, अनि ठेकेदारी गर्ने मान्छेले स्काउटको जग्गा लैनचौर देशको मुटुको जग्गा सटर कबल आफूले लिएर अनि त्यसपछि अरूलाई भाडामा लगाएर हिजो खाए भनेर काठमाडौँको सिडोले बन्द गराएर नाना नामन्त गरेर उनलाई माननीय हुँदा नै झन्डै चाहिँ पुलिस कारबाही हुन आँटेको अवस्थामा त्यही मान्छेलाई अहिले लगेर ऊर्जा जलस्रोत मन्त्री बनाएको छ कि छैन? केपी ओलीजी तपाईँलाई कति थुक्छन् जनताले, तपाईँलाई अब हात काटी थुक्लान् सार्वजनिक ठाउँमा। म तपाईँलाई एकदम जोगिन र राम्रा काम गर्नलाई सुझाव दिन्छु। शेरबहादुरजी, तपाईँहरूलाई जनता जम्मै उठेर आइलाग्यो भने यो दुर्गा प्रसाईहरूको आन्दोलनसित मेरो कुनै सम्पर्क छैन, म कसैको आन्दोलनलाई प्रमोट गर्दिनँ, तर आम पब्लिकलाई पिर पर्ने कुरा तपाईँहरू गर्छ, त्यही
तर बालेन शाहले गरेको काम तपाईँले राम्रो मान्नु भएको छ अहिलेसम्म है, अहिलेसम्म अगाडि बढेको कुरा।
त्यो एकदम राम्रो छ। र सुन्नु, अनि केपी ओली यत्रो भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखि सहन्न भन्ने नारा जप्ने, अनि त्यही दीपक खड्कालाई लगेर फेरि ऊर्जा जलस्रोत मन्त्री बनाउने। 16औं दिनका दिन तिनीहरूले एक किस्ता पनि तिरेर कुलमानले विद्युतको फेरि लाइन काटे भने केपी ओलीले के गर्छन्? अनि के फेरि पनि बिजुलीको बिल तिर्नु पर्दैन भन्ने हो? तपाईँहरूले मारवाडीसँग, उद्योगीसँग, व्यापारीसँग, मारवाडीलाई पर्टिकुलर घोचेर नभनौँ, कुनै पनि उद्योगी, व्यापारी, ब्याङ्कर, बिमावालासँग तपाईँहरूले पार्टीले चन्दा खाएको छ भनेर त्यसले जे भन्यो त्यही मान्ने हो त? त्यत्रो जग्गा र त्यत्रो धर्मशाला कौडीको भाउमा आजसम्म लगेको रहेछ, त्यो तपाईँ कौडीको भाउमा लगेको रहेछ। अनि त्यो कौडीको भाउमा त उनीहरूले त सर्भिस जसलाई सेवा दिएका छन् उनीहरूलाई त टन्न कमाएर खाएका छन्। न जनताले न तीर्थयात्रीले सुख सुविधा पाए, न राष्ट्रले सुख सुविधा पायो। त्यो सुख सुविधा त त्यो चलाउने गिरोहले पायो, चाहे त्यो मारवाडीको होस्, चाहे त्यो नेपालीको होस्, चाहे त्यो अरू कसैको होस्, अरू कुनै समुदायको होस्। त्यस कारणले म पर्टिकुलर कुनै समुदायप्रति त्यो इन्डिकेट गर्न चाहन्न, तर त्यस्तासँग कमिसन खाएर अनि राजनीति गर्नु भएन। म तपाईँलाई केपीले एउटा मात्रै प्रश्न सोध्छु। दीपक मनाङले पहिलो पटक मनाङ जिल्लाबाट प्रदेश सभामा निर्वाचित हुँदा एमाले उम्मेदवारी दिएन, ठाउँ खाली पार्थे र दीपक मनाङ्गे निर्वाचित भएर आएको मनाङ जिल्लाबाट। दीपक मनाङ्गे उर्फ राजीव गुरुङ, ज्यान मार्ने उद्योग, त्योभन्दा अगाडि 32 महिना जेल बसिसकेको मान्छे। अनि केपी ओलीलाई हामीले कुन स्तरको मान्छेको स्तरमा मूल्याङ्कन गर्ने हामीले केपी ओलीलाई? त्यस्तो मान्छेलाई एमालेको क्यान्डिडेटै नदिएपछि जित्छ कि जित्दैन? त्यस पछाडि आफ्नो क्यान्डिडेटै नदिएर पहिलोचोटि जिताएर लिएर आए, त्यस पछाडि त खुरुखुरु आफै जितेर आयो। र त्यस्तो ज्यान मार्ने उद्योगमा भएको मान्छे पहिला 32 महिना जेल बसेको, अहिले बाँकी जेलमा हिजो अस्ति हतकडी लाएर लगे, त्यो मान्छे 14-15 पटक प्रदेश मन्त्री भयो, अनि 14-15 पटक भयो भन्दैछन् मान्छे।
मन्त्री पटक पटक 6 पटक।
अनि दुई कार्यकालमा उही आयो, फेरि दुई पटक प्रदेश सभाको चुनाव भयो, अनि नेपालको सरकार त 6-6 दिनमा फेरिन्छ। अनि त्यस कारणले केपी ओलीजीको पानी गफ हावा गफले पनि हामी वाक्क भइसक्यौँ। केपी ओलीजीको भ्रष्टाचार विरोधी कुरा उनको भनाइ र कथनी र करणी मिल्दैन। बालेन शाहले गरेको काम अत्यन्त राम्रो छ र त्यो स्पिरिटलाई अगाडि बढाएर लानुपर्छ। 5 मिनट अर्कालाई सहयोग गर्न गोजीको पैसा दिएर अस्पतालबाट आउँदाखेरि आफ्नो एउटा 2 पाङ्ग्रे 4 पाङ्ग्रे राखेको 5 मिनटको 150 रुपियाँ उठाएर गुन्डाले खानु भनेको त्यहाँ कति उठ्थ्यो दिनभरि भन्नु त? एक दिनमै त्यहाँ लाख रुपियाँ उठ्न सक्ने भयो, त्यहाँ त हजारौँ मान्छे आउने भए। अनि त्यस कारणले त्यस्तो गुन्डागर्दी गर्ने होइन, देश भनेको त्यस्तो होइन। देशले त जनतालाई सहयोग गर्नुपर्छ। म एउटा तपाईँलाई उदाहरण भन्छु, तपाईँ यहाँबाट अमेरिका जानुभएको छ, अमेरिकामा तपाईँ इलिगल ठहरिनु भयो, तपाईँ यता आउन पनि पाउनु भएको छैन, उहाँ काम पनि गर्न पाउनु भएन, तैपनि म भात खान पाइनँ भनेर नगरपालिकामा निवेदन दियो भने तपाईँलाई उहाँ कानुनले डिपोर्ट नगरुन्जेलसम्म तपाईँलाई भात खान दिन्छ। अनि मान्छे भागेर अमेरिका, जापान, बेलायत जाने हो। हाम्रो देशमा त राज्य भनेको चाहिँ शत्रु जस्तो भएको छ। अनि जसले पैसा दिन्छ, जुन समुदायले, चाहे मारवाडी समुदाय होस्, चाहे छेत्री समुदाय होस्, चाहे बाहुन समुदाय होस्, चाहे व्यापारी होस्, चाहे उद्योगी होस्, चाहे इन्सुरेन्सकर्ता होस्, जसले पैसा दिन्छ उसको कुरा सुन्ने, उसको कुरा भन्ने, अनि आम पब्लिकलाई चाहिँ दुःख दिने भन्ने राजनीति गर्ने हो भने त यो चाँडै मासिने कुरा हो। त्यस कारण बालेन शाहले काठमाडौँमा राम्रो काम गरेको छ। अब 3 वर्ष पनि त्यत्तिकै काम गर्यो भने उनलाई बालेनलाई नगरपालिकामा हल्लाउने होइन कि काठमाडौँका निर्वाचन क्षेत्रमा पार्टीहरूले सोच्नुपर्छ, त्यस पछाडि हल्लिन्छ। किनभने स्वतन्त्र मान्छेलाई भोट दियो भने देशको विकास हुँदो रहेछ भन्ने हो भने जनतालाई चाहिएको विकास हो, एमाले चाहिएको, रुख चाहिएको, काङ्ग्रेस चाहिएको, सूर्य चाहिएको, गोलाकारभित्रको हतौडा चाहिएको होइन। अनि केपी ओलीका जस्ता फोकटिया गफ चाहिएको होइन, अनि प्रचण्डका जस्ता प्रचण्ड इन्डियन कार्डका मान्छेहरू छन्, चाइनिज कार्ड खेलो भनेर केपी ओलीलाई भन्ने प्रचण्ड चाहिँ इन्डियन कार्ड भएन। अनि बिआरआईमा केही हामीले सस्तो ऋण सुविधा पाइन्छ भनेर आरजु देउवा सिराने हालेर भरे चाइना भ्रमण चाहिँ गएर आउने मात्रै हो भने त के काम लाग्यो भन्नु त? केपी ओलीले चाइना भ्रमण गरेको सर्वथा 100% ठिक छ। म केपी ओली I am विथ केपी ओली। तर त्यहाँबाट भ्रमणबाट फर्केर आउँदाखेरि हामीलाई बिआरआईबाट एमसिसीको भन्दा पनि सस्तो अथवा देशको बाइल्याटरल र मल्टिल्याटरल भन्छ, विश्वका कुनै संस्थाहरूबाट लिने ऋणलाई र सम्झौतालाई मल्टिल्याटरल भन्छ भने दुई राष्ट्रबिचमा हुनेलाई चाहिँ बाइल्याटरल भन्छ। द्विपक्षीय र बहुपक्षीय सन्धि सम्झौता र सहयोग आउँछ नेपालमा। हो, त्यो द्विपक्षीय हुन्छ, चीन र हाम्रो द्विपक्षीय सन्धि सम्झौता गरेर राम्रो साथ सहयोग लिएर आउनुहोस् र जति पनि यो कोरोनामा अथवा अरू कुराले बन्द भएका नाका छन् ती सबै नाका खोल्ने भनेर त्यो सम्झौता गरेर आउनुहोस्। भ्रमणका लागि भ्रमण चाहिँ नगर्नुहोस् र स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री भएर जिउनुहोस्। भारतले समर्थन गरे गर्छ, नगरे गर्दैन, त्यो उसको पक्षको कुरा भयो।
जस्तै नि अघि हामीले कुरा गर्थ्यौँ, बालेन शाहले चाहिँ काठमाडौँको फोहोर व्यवस्थापन गर्न सकिन्छ, हामीले विभिन्नसँग सल्लाह गऱ्यौँ, टेक्निकल समस्या समाधान गर्ने योजना बनायौँ भन्ने कुरा र समस्यालाई चाहिँ समाधान गर्नलाई सहयोग गर्नुपर्ने हुन्छ, तर गर्न सकिन्छ भनिरहेको छ नि, त्यो समाधान हुनसक्छ फोहोर व्यवस्थापन?
होइन, यस्तो छ, दुनियाँमा असम्भव कुरो केही छैन। तपाईँलाई हर्क साम्पाङले ढुङ्गा बोक्छ भनेर गिज्याउँछन् होइन, यी एमाले काङ्ग्रेस माओवादीका मान्छे, माओवादीको त्यहाँ उपाध्यक्ष छन्, मतलब उपमेयर छन्, उनीले अस्ति उठेर हर्क साम्पाङसँग कुटुर मारु गरे जस्तो लागेको छ। हर्क साम्पाङ ढुङ्गे होला, हर्क साम्पाङ गमार होला, हर्क साम्पाङ काम नगर्ने होला, हर्क साम्पाङ स्वतन्त्र होला, ती सबै कुरा हामी मान्न तयार छौँ। तर हर्क साम्पाङले जति काम गरेको छ त्यति काम सरकारीमा गरेको भए त्यो अर्बौँको बजेट हुन्थ्यो। त्यसमा ठेकेदारले खान पाउँथे, मन्त्रीले खान पाउँथे, पार्टीले खान पाउँथे, सचिवले खान पाउँथे, कर्मचारीले खान पाउँथे। नेपालमा एकजनाको मैले फेसबुकमा पढेँ, नेपालको कर्मचारी तन्त्रले हामी ठेकेदारलाई यो निलो सर्ट र निलो कोट र निलो पेन्ट सेतो सर्ट लाएर भित्र कालो करतुत जमाएर ठेक्का सदर हुँदा पनि पैसा माग्छन्, पेस्की माग्दा पनि पैसा माग्छन्, कार्य सम्पन्न गर्दा पनि पैसा माग्छन्, जतिखेर गयो उतिखेर पैसा खान्छन्। नेपालका ठेकेदारहरूको समस्या भनेको नेपालका निजामती कर्मचारी जुन निलो कोट प्यान्ट र सेतो सर्टमा लाएर बसेका जुकाहरू हुन् भनेर भनेको छ। केपी ओलीले चाहिँ कर्मचारीलाई आज उपरान्त घुस नखाऊ भनेर भन्नु पर्दैन। केपी ओलीले तपाईँलाई लाज हुँदैन। यहाँ सुन्नुहोस्, तपाईँको तलब थोरै होला अरे, तर तपाईँलाई 13 महिना तलब दिएको छ दसैँ पेस्की सहित। त जनता त हरमा टालो न मुखमा गाँस छ। ठेकेदारले उसले आफ्नो हिसाबले टेन्डर गरेर लिएको ठाउँमा तपाईँहरूलाई साइनिङ एमाउन्ट अरे पहिला ठेक्का सदर गरेको दिन, त्यस पछाडि मोबिलाइजिङ पेस्की भन्छ एडभान्स, त्यो लिँदाखेरि फेरि पैसा अरे, त्यस पछाडि हरेक पटकको किस्ता निकासा गर्दा पैसा घुस अरे, त्यस पछाडि कार्य सम्पन्न गर्दा घुस अरे। 4 खेप एउटा ठेक्कामा घुसै मात्रै खानुभयो भने अनि ठेकेदारले कसरी पक्का काम गर्न सक्छ? त्यस कारणले नेपालको कर्मचारी तन्त्र अत्यन्त भ्रष्ट छ र नेपालका कर्मचारी तन्त्रमा मोटामोटी एमाले, काङ्ग्रेस र माओवादीको चाहिँ सङ्गठन सशक्त छ, मधेसवादीको अलि दुब्लो छ, राप्रपाको अलि देखाउने मात्रै छ। र यी पार्टीहरूले आफ्नो सङ्गठनलाई तिमीहरू गरिब भए पनि 13 महिनाको तलब खान्छौ, 12 महिना मात्रै हुन्छ वर्षमा, जनताले त्यस्तो गरेको चाहिँ जनताको चाहिँ तुरुन्त काम गर्नु र घुस नखानु भनेर चाहिँ केपी ओलीले किन नभनेको? केपी ओली त्यही कर्मचारीबाट घुस उठाएर खाने हुन्, केपी ओली त्यही गौशालाका चाहिँ गिरोहहरूको घुस उठाएर खाने हुन्, केपी ओली त्यही पार्किङका गिरोहहरूको घुस उठाएर खाने हुन्, केपी ओलीलाई पैसा चाहिएको हो। त्यसकारण त केपी ओलीलाई दुर्गा प्रसाईले अनेकका कागज ल्याएर त्यो भन्न पनि आँट गर्छन् नि, नभए मान्छेलाई त्यसै भन्न आँट गर्दैन नि मान्छेले। उसै पनि नेपालमा कुमार प्रधानमन्त्रीहरू हामीले दुईजना व्यवहार गऱ्यौँ, कृष्ण प्रसाद भट्टराई, उनलाई कसैले पनि यो देशमा होइन अरू देशमा पनि कसैले चाहिँ औँला उठाउन सक्दैन। मैले एकचोटि जापानमा एउटा कार्यक्रममा फेस गर्न जाँदा मलाई जापानीले नै भन्यो, तिमीहरूको देश त भ्रष्टाचारीहरूको नामी भनेर एकदम छ त्यो विश्वमा कहीँ दबेको छैन, तिमीहरू भ्रष्ट नै हौ, तर तिमीहरूको प्रधानमन्त्री त यस्तो रहेछ भनेर उनले पनि प्रशंसा गर्थे कृष्णप्रसाद भट्टराईको। र सुशील कोइराला पनि कुमार थिए, उनले पनि बिहे गरेका थिएन, कृष्णप्रसादले पनि बिहे गरेका थिएन। सुशील कोइराला नभएको भए नेपालमा संविधानै आउँदैन थियो। यिनीहरू त कोही चाइना कार्ड खेल्छन्, कोही इन्डियन कार्ड खेल्छन्। त्यस बेलाको इन्डियन कार्डले संविधान नै नबनाउनु भनेको थियो, यहाँ अस्थिरता ल्याउनु भनेको थियो। त्यस कारणले गर्दाखेरि यो इन्डियन चाइनिज कार्ड भने गरेर झन्डै संविधान आउने नआउनेवाला थियो। सुशील कोइरालाले त्यो चाहिँ संविधान ल्याएर गए नेपालमा। सुशील कोइराला संविधानका पिता हुन्, चाहे म पार्टीमा जान्न उनको। र कृष्णप्रसाद भट्टराई नेपालको निष्कलङ्क प्रधानमन्त्री हुन्, उनका अगाडि कसैले घुस कमिसनको कुरै गर्न सक्दैन थियो। त्यस्तै मनमोहन अधिकारी व्यवहारिक र प्रधानमा मतलब बिहे गरेका छोराछोरी श्रीमती भएका मान्छे भए पनि उनी कहिल्यै भ्रष्टाचार र भ्रष्टाचारी मामिलासँग जोडिएनन् र त्यस्तो हुन पनि दिएनन् उनको कार्यकालभरि। भने यिनीहरू चाहिँ जसले पैसा दिन्छ उसको पछि लाग्छन्।
र स्वार्थ बाजिएका मान्छेलाई मन्त्री बनाउँछन्। के
हो, भ्रष्टाचार नेता अनि तपाईँ कर्मचारी तन्त्र पनि छ नि त, के हो कर्मचारी कस्तो रूपमा अगाडि बढेका हुन्छ यो भ्रष्टाचारमा भनिदिनुहोस् त।
छ यस्तो छ। कर्मचारी चाहिँ कस्तो भने हरेक काममा पैसा माग्ने चलन छ। तपाईँलाई वडा अध्यक्षहरू पनि अहिले रङ्गै हात घुस खाएर वडा अध्यक्ष नेपालभरिका केही नभए पनि 150-300 वडा अध्यक्ष पक्राउ परेर अख्तियारमा मुद्दा चलिरहेको छ। र कर्मचारीहरू चाहिँ रेन्ट सिकिङ बिहेभियर भन्छ कि अङ्ग्रेजीमा, त्यो के भनेको भने हरेक काममा भाडा खोज्ने, हरेक काममा ज्याला खोज्ने, हरेक काममा घुस खोज्ने, रेन्ट सिकिङ बिहेभियर भन्छ अङ्ग्रेजीमा। हरेक मैले केही काम गर्ने भने मैले तलब खाएको छु, भत्ता खाएको छु नभन्ने, त्यही सेवाग्राहीसँग घुस माग्ने। र ती घुसिया कर्मचारीलाई चाहिँ सबै दलले आफ्ना सङ्गठन बनाएर संरक्षण गर्ने। अनि कसरी उँभो लागिन्छ? अनि देश विकास भएको छैन, तपाईँहरूको त निकै विकास भइसक्यो, पार्टीहरू, पार्टीका नेताहरू, त्यसका छोले भटुरेहरू, तर जनता त जुन ठाउँमा थिए त्योभन्दा पनि कम भएर गएका छन्, उँधो जाँदैछन्। ब्याङ्कले फाइनेन्सले ऋण सहकारीमा पैसा डुबेको छ, ब्याङ्क फाइनेन्समा ब्याज तिर्न नसकेर घर जग्गा लिलाम हुँदैछ, भएका युवाहरू विदेश पलायन हुँदैछन्। अनि ओली शेरबहादुरहरू तपाईँहरू बुढा मात्रै बस्ने हो यहाँ, पछि भोलि पर्सि च्यानघारी मात्रै बनाउने हो, वृद्धाश्रम मात्रै हुने हो नेपाल। त्यस कारणले कर्मचारीहरूलाई भ्रष्टाचार गरेका छन्, कर्मचारी नेपालका भ्रष्ट छन्, तिनलाई कारवाही गर्नु पर्यो र त्यो दलीय संरक्षण छ त्यसमा, त्यो हटाउनु पर्यो।
दलीय समस्या छ यसमा।
दलीय संरक्षण चाहिँ एकदम आफ्नो पार्टीका भातृ सङ्गठन छन्, ती सङ्गठन साँडे भएका छन्, तिनले प्रधानमन्त्रीलाई पनि टेर्दैनन्, अरूलाई पनि टेर्दैनन्। पहिलो कुरा त नेपालमा एउटा आधिकारिक ट्रेड युनियन बाहेक पार्टी पछिको ट्रेड युनियन नै राख्नु हुँदैन। एमाले कर्मचारी, माओवादी कर्मचारी, राप्रपा कर्मचारी, रासपा कर्मचारी, मधेसवादी कर्मचारी हुन्छ कहीँ संसारमा? यो जुन गलत छ यो प्रक्रिया हटाउनुपर्छ। कर्मचारीको एउटा स्वतन्त्र ट्रेड युनियन बनाउनुपर्छ, त्यसमा सबै चुनाव लड्ने बनाउनुपर्छ। र अहिले दलहरूको विनाशको कारण चाहिँ कर्मचारी, शिक्षक र विद्यार्थीका टाउकामा राजनीति गरेका छन्, जुन लामो टिक्दैन र यसले यिनीहरूले व्यवस्थै ढाल्छन् निरन्तर निकट भविष्यमा गएर। र केपी ओलीहरू चाहिँ यति फारसाइटेड पनि भएनन् कि जनताले चाहिँ के भएको छ, जनताको अवस्था चाहिँ के छ भन्ने कुरामा यिनीहरू कहिल्यै पनि जनताको छेउमा गएनन् र बुझेनन्। जनताहरू दिनानुदिन गरिब भएर गएका छन्, सहकारीमा पनि ठगीमा परेका छन्, कर्मचारीले घुसमा ठगेर बिगारेको छ, घुस नदिनेलाई 15औँ दिन महिनौँ दिन हल्लाएको छ, कति अड्डामा चाहिँ बिचौलिया कमिसन खोर नभइकन कामै हुँदैन, बिचौलियालाई पठाउनुहोस् त्यो काम तुरुन्त हुन्छ, किनभने बिचौलियाले घुस कर्मचारीको र आफ्नो आफ्नो पारिश्रमिकमा जोडेर लिएको हुन्छ। अनि अहिले घुस चाहिँ संस्थागत भएको छ, त्यो लेखनदास होस्, वकिल होस्, बैदार होस्, बिचौलिया होस्, त्यसले संस्थागत रूपमा आफ्नो पारिश्रमिक भनेर त्यो पैसा लिने र त्यो पैसालाई पछि लगेर घुस दिने चलन छ। र यी कुराहरूलाई चाहिँ हाम्रा केपी ओलीले त गर्दै गरेन। केपी ओलीलाई त मैले अघि दीपक मनाङ्गेलाई जिताएर ल्याउने नै केपी ओली योजनाकार हुन् भनिहालेँ मैले। त्यस कारणले केपी ओलीले भ्रष्टाचारको विरुद्ध काम गर्छन् भन्ने मलाई लाग्दैन। र नेपालको unpredictable prime minister of Nepal is KP Sharma Oli. KP Sharma ओलीको भनाइ र गराइमा कुनै कुरामा पनि कुनै कुरालाई लिएर भविष्यवाणी पनि गर्न सकिँदैन र उनले के गर्छन् भन्न पनि सकिँदैन, के गर्दैनन् भन्न पनि सकिँदैन।
यता देउबा अथवा काङ्ग्रेसको चाहिँ आशा छ कि?
छैन।
अनि
देउबा त नेतै होइनन्, देउबा नेतै होइनन्, आर्जुका चाहिँ उनी एउटा चाहिँ अरौटे मान्छे हुन् र देउबाले नेपाली काङ्ग्रेस सके। हाम्रा शेखर कोइराला, गगन थापा, विश्वप्रकाशहरूलाई म उनीहरूलाई चाहिँ सजग हुन भन्छु। यसै तरिकाले गयो भने नेपाली काङ्ग्रेस सकिन्छ। अहिले ठुलो पार्टी भएको पनि माओवादीको घोडा चढेर हो। माओवादीले घोडा छोडेको भए तपाईँहरूको गति त्यही माओवादीको हाराहारीमा अथवा त्योभन्दा पनि मुनतिर हुन्थ्यो। तपाईँहरूलाई हामीले 23 सिटे पनि देखेको हो, जुन चाहिँ राप्रपाले पनि एकचोटि 37 सिट थियो, त्योभन्दा पनि तल ओर्लिसकेको थियो। त्यस्तो सबै देउवाकै कारणले भएको र भ्रष्टाचारीको संरक्षण गर्ने नै कारणले भएको र आफन्तलाई छुट्टै कानुन र अरूलाई छुट्टै कानुन लगाएर यस्तो गरेको हो। र यस्तो नगर्नुहोस्, तपाईँहरूले व्यवस्था खानुहोला भनेर म चेतावनी दिन चाहन्छु।
अन्तिममा यो रासोपा अब नयाँ उदाउँदो पार्टी, डाक्टर स्वर्णिम मगरहरू पहिला काङ्ग्रेसबाट त्यहाँ आए, मनिष झाहरूको कुरा छुट्टै छ, अब सन्तोष परियार लगायतका सोभिता तुसीमा एक किसिमको ऊर्जा भएका नेताहरू देखिन्छन्। रवि लामिछानेको यो अवस्थाले गर्दा अझै पनि हिरासतमा भएको अवस्थाले गर्दाखेरि रासोपा के कलिलले निमुठ्यो त? अब
यस्तो छ, रास्वपाले पछिल्लो पटक सरकारमा नजानु पर्थ्यो, त्यो गएर ठुलो गल्ती गर्यो इतिहासमा, त्यसको अहिले उसले त्यसको चाहिँ परिणाम भोग्दैछ। त्यो त्यसपटक जानुहुन्न थियो, हामी सिक्न गएका भनेका थिए, सिकेर उनीहरूले के सिके सिकेन त्यो त उनीहरूलाई नै गएर सोध्नुपर्छ। तर उनीहरू चाहिँ एकदम सबैभन्दा सर्वथा ज्यादा विवादमा परे। एक दोस्रो कुरा, अब पार्टी विधानमा के लेखेको छ, कुनै मान्छे त्यसरी त्यो एरेस्ट भयो भने उसलाई त्यो सभापतिमा रहिरहन दिने भनेको छ कि छैन, त्यो एउटा कुरा पार्टीको विधान हेर्नु पर्यो। दुई, दोस्रो कुरा उनीहरू जोरगाँसबाट आएका हुन्। अब को को मान्छे साँच्चीकै रास्वपालाई उभलाउन आएका छन्, को को मान्छे डाक्टर मुकुल ढकाल जस्ता भएर आएका छन्, त्यसको फिल्ट्रेसन गर्नु पर्यो। तेस्रो कुरा। चौथो कुरा, काङ्ग्रेस एमाले र माओवादीको दादागिरीबाट जनता वाक्क भएका छन्। रास्वपाले राम्रो काम गर्दै गयो भने भविष्य चाहिँ राम्रै देखिन्छ उसको, अझै पनि देखिन्छ।
अझै पनि
किनभने अब पर्सि 7 गते थाहा हुन्छ तपाईँलाई सुर्खेतमा र रवि कास्कीमा भोलि रवि लामिछानेले सहकारी ठगी गरेको देखिएन भनेर सादा तारिफमा उनी छुटे भने र छुटे भनेदेखि त आजसम्म थुनेको कुरा त राजनीतिक प्रतिशोध भन्ने देखिहाल्छ।
कास्की।
त्यस पछाडि जनताको उभार आउँछ। यसै पनि म ठोकुवाका साथ भन्छु, काङ्ग्रेस एमाले र माओवादीको यो 30-35 वर्षको गुन्डागर्दी, दादागिरी, घुसखोरी, कमिसनखोरी, मारवाडी धनी छन् भने उनीहरूको खाने, ठेकेदार धनी छन् भने उनीहरूको खाने, सडकमा पार्किङ गुन्डा खोलेर पार्किङको शुल्क खाने, अनि जनतालाई सुविधा दिने कुरा छैन। केपी ओलीलाई त म अर्को पनि एउटा प्रश्न राख्छु। ग्रान्डी अस्पतालमा कोरोनाका बेला एक रातको 1 लाख लिए एउटा बिरामीको, जबकि त्यसको सबैभन्दा नजिकै हाम्रो छिमेकीले रेमडेसिभिर भन्ने एउटा सुई बनाएको थियो जसको दाम सिर्फ 5,000 रुपियाँ थियो। त्यो 5,000 ब्ल्याकमै किनेर ल्याएर 25,000 दिए पनि, 25,000मा त्यो ब्ल्याकमा किनेर ल्याएको भने पनि एक रातको एउटा बेडमा सुतेको 5-10 हजार लिए पनि 30-35 हजार भन्दा त उँभो हुँदैन नि। सबैभन्दा ठुलो ओखती नै 5,000को छ। त्यो मान्छेलाई ग्रान्डी अस्पतालले कोरोनाभरि 1 लाख रुपियाँ लियो। ग्रान्डीमा जाने मान्छेहरू अक्सर बाँच्दा पनि बाँचेन। अब म यी ठोकुवा गरेर भन्छु, मेरो छिमेकीलाई पनि लगेको थियो, उनको पनि देहावसान भयो, यतै राखेको भए बाँच्न पनि सक्थे। त त्यस्ता ग्रान्डी अस्पतालमा कोरोनाको जुन दबाई 5,000मा आउँछ, एक रातको कोरोना कालमा इमर्जेन्सीमा उनीहरूले 10,000 20,000 फिस लिए भने पनि 15-20 हजार लिनु पनि पाप हुन्छ त्यो बेला भने त्यस बेलामा 1 लाख रुपियाँ लिएर त्यस बेलामा केपी ओली शक्तिशाली प्रधानमन्त्री थिए। अनि केपी ओलीले जनताको भलो कल्याण गर्छन् भनेर कसरी पत्याउनु? ग्रान्डी अस्पतालबाट एउटा बिरामीलाई एक रातको 1 लाख लिए, त्यही पनि अधिकांश बिरामी मरे। तपाईँ जसलाई पनि सोध्नुहोस्, यो मैले भनिहालेँ, मेरा छिमेकी पनि लगेको थियो, त्यो हेलिकप्टर चार्टर गर्न खोजेका थिए उनीहरूले। हेलिकप्टरले पनि अरू बेला 2,75,000मा काठमाडौँबाट यहाँ उडाउने भयो, त्यो बेला 4,75,000 भनौँ। त्यस पछाडि उनीहरूले एम्बुलेन्स र डाक्टर सहितको सलाइन पाइप सहितको 75,000मा यहाँबाट काठमाडौँ जाने एम्बुलेन्स खोजेर त्यसमा लगे, त्यही पनि उनको डेथ भयो। झन्डै झन्डै त्यहाँ 20-25 दिन राखे। अब रातको लाखले 20-25 लाख त्यसै भयो, लाग्दा ल्याउँदाको कुरा भयो। त्यस कारणले यस्ता शोषणहरू भएको छ र त्यस्ता ग्रान्डी, यस्ता प्राइभेट अस्पतालबाट घुस खाएर, कमिसन खाएर हाम्रा नेता अघाएर आफू चाहिँ विदेशमा उपचार गरेर बसेका छन्। त्यस कारणले त्यो चाहिँ त्यो ग्रान्डीमा मर्दा चाहिँ केपी ओली नै प्रधानमन्त्री थिए। त्यो त्यस पछाडि उनी, म 78 साल असार 15 गते रिटायर भएँ, म मेरा छेउछाउमै उनले दुई खेप संसद खाएर दुई खेप संसद चाहिँ सर्वोच्चले पुनर्बहाली गरिदिएपछि दोस्रो पुनर्बहालीमा उनी हटेका हुन्। र त्यस्ता त्यस्ता अपराध देशमा हुँदा रातको एक रातको 1 लाख कसरी हुन्छ, जसको सबैभन्दा ठुलो दबाईको दाम चाहिँ 5,000 छ
त्यसो भएदेखि जस्तै यो सरकारमा 21 जुन रास्वपाको छ नि, यो महत्त्वपूर्ण मानिन्छ।
मानिन्छ। अब के छ भने काङ्ग्रेस र एमाले नमिल्ने हो भने त राप्रपा नभइकन त रास्वपा नभइकन त सरकारै बन्दैन।
रास्वपा
हेर्नुहोस्, त्यो रास्वपा एमालेतिर लागिदियो भने एमालेको सरकार बन्छ, त्यो रास्वपा काङ्ग्रेसतिर लागिदियो भने त्यसको सरकार बन्छ, अरू छिने मसिने पार्टीलाई लिन सकिन्छ। त्यसैले प्रचण्डलाई लिने हो भने पनि बन्ने भयो, प्रचण्ड बाँकी भयो भने रास्वपा र अरू छिनेमिने दल लिन सकिन्छ।
म्हणजे रविलाई छुटाउन सक्ने सम्भावना पनि यो शक्तिले गर्न सक्छ।
छुटाउँदैनन् रविलाई उनीहरू, यो कसैले पनि रविलाई छुटाउँदैनन् र रविलाई थुनेर 84सम्म जेलै हाल्न सकिन्छ कि भन्नेमा सबै लागेका छन्। कुनै पार्टी, कुनै दल, कुनै कोही चाहिँ त्यो रास्वपा बाहेक सबै मान्छे रविलाई 30 जेलमा सडाउनेमा लागेका छन्। सके भने सडाउलान् पनि। अदालत र न्यायाधीशहरूको पनि भविष्य परीक्षण हुन्छ। अरूलाई तपाईँ ढाँट्न सक्नुहुन्छ तर आफैलाई त ढाँट्न सक्नुहुन्न नि। मैले यो फैसला गलत गरेर फलानालाई थुने भन्ने कुरा त आउँछ नि त। अनि सबै अदालत र सबै न्यायाधीश पनि त प्रभावमा नआउने हुन्छन्, अर्को अदालतले फेरि छोडिदिन पनि सक्छ। म सरकार विरुद्धका ठुल्ठुला फैसला, प्रधानमन्त्री विरुद्धका ठुल्ठुला फैसला गरेको छ। राजाको शाही आयोग खारेज गर्ने फैसला पनि सर्वोच्च अदालतले गरेको थियो। सबै न्यायाधीश त्यस्ता फोहोरी, सबै अदालत त्यस्ता फोहोरी पनि हुँदैनन्। त्यस कारणले रवि विरुद्ध त पुरै देश लागेको छ, उनीहरू त सतर्क सावधान भएर हिँड्नुपर्छ।
आन्दोलनका कुरा, सरकारका कुरा हुँदै गर्दा जुन यो मङ्सिर 7 गते ठुलो आन्दोलन गर्ने, बृहत आन्दोलन गर्ने, देशलाई चाहिँ विकास, समृद्धि र रोजगारीमूलक बनाउने हिसाबले जुन दुर्गा प्रसाई लागेका थिए, त्यसै दिन जुन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँ अध्यक्ष भएको पार्टी एमाले पार्टीले पनि 1 लाखभन्दा बढी जनता ल्याएर त्यही दिन चाहिँ आन्दोलन गर्ने, प्रदर्शन गर्ने भन्ने कुरा हुँदै गर्दा त्यहाँ लडाइँ हुनसक्छ, जुदाजुद हुनसक्छ भन्ने कुराको बहस चलिरहँदा आज अथवा हिजो पत्रकार सम्मेलन गरेर जुन दुर्गा प्रसाईले केपी ओली प्रधानमन्त्रीलाई कम्बोडियामा चाहिँ करिब 32.5 अरब रुपियाँ बराबरको उहाँले गरेको उहाँ राखेको छ, टेलिकममा लगानी छ भन्ने कुरा गरिएको कुरालाई लिएर यो अफवाह हो, यो झुटो हो भनेर उहाँलाई अहिले करिब 1 घन्टा अगाडि उहाँकै निवास भक्तपुरबाट पक्राउ गरेको छ प्रहरीले। यसले गर्दा धेरैतिर चर्चा छ, जबकि दुर्गा प्रसाईलाई किन पक्राउ गरियो भन्ने कुरा छ। तर तपाईँ भन्नुहुन्थ्यो नि त पक्राउ गर्ने कुरा हुनै नसक्ने कुरा हो र जसमा केपी ओलीहरू अथवा अलिक प्रधानमन्त्री भएको यो सरकारले अथवा एमाले किन चाहिँ प्रदर्शन गर्नु पऱ्यो, यो आवश्यकै छैन, दुर्गा प्रसाईहरूले त गर्ने हो, हामीले त गर्ने हो, जनताले गर्ने हो भन्ने कुरा तपाईँले भन्दै तर आज पक्राउ गरि नै सक्यो। यो कस्तो किसिमको सुन्न पर्ने स्थिति आज, यसले के देखाउँछ?
एउटा कुरा के भने राजनीतिमा सहिष्णुता भन्ने हुन्छ। राजनीति चल्ने पनि विश्वास र सहिष्णुताले नै हो। राजनीतिमा प्रतिशोध कहिल्यै राखिँदैन। पञ्चायत हटेर बहुदल आउँदाखेरि पनि पञ्चायतका मान्छेलाई केही कारवाही भएन। त्यो फेरि बहुदल हटेर नेपालमा एब्सोल्युट मोनार्की भन्छ अङ्ग्रेजीमा, फेरि राजतन्त्र आयो, ज्ञानेन्द्रले सत्ता टेक ओभर गरे र पनि त्यो प्रजातान्त्रिक जुन चाहिँ सरकार थियो अथवा त्यो बेलाको कालको मान्छे थियो तिनीहरूलाई पनि कुनै कारवाही भएन। र अहिलेको भाषामा राजतन्त्र पनि हटेर गणतन्त्र आउँदा पनि राजतन्त्र भएका मान्छेमाथि प्रतिशोधको हिसाबले कसैलाई पनि कारवाही गरिएन। त्यस कारणले राजनीतिमा सहिष्णुता राख्नुपर्छ र राजनीतिमा प्रतिशोधको हिसाबले कुनै पनि कारवाही गर्नु हुँदैन भन्ने राजनीतिक शास्त्रको सिद्धान्त हो।
भनेपछि दुर्गा प्रसाईको पक्राउ यो प्रतिशोधै हो?
यस्तो त्यो चाहिँ डर हो। जुन कुरा गर्नु हुँदैन थियो। 7 गते प्रधानमन्त्रीको पार्टी नेकपा एमाले पनि जुलुस गर्ने, 7 गते दुर्गा प्रसाईले पनि जुलुस गर्ने
त्यो पक्राउ त गरिरहेको भनेपछि यो कुरा गर्नु हुँदैन थियो भनेर तपाईँ।
हुँदैन थियो। मैले अघि नै भने राजनीतिमा प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीले पहिलो कुरा नारा जुलुस गर्ने नै होइन। उहाँले त नारा जुलुस किन भयो भन्ने कुरा त्यसको चाहिँ मूल कुराको चुरो बुझेर त्यसको समाधानमा लाग्ने।
तर साइबर क्राइमको मुद्दामा यो कम्बोडियाको प्रकरण लिएर चाहिँ उनले झुटो हो भनेर लगेर पक्राउ गरेको भनिएको छ।
त्यसको
अब यो कुरा चाहिँ किन त यो दुर्गाले पनि यो किन ल्याइरहेको छन्? यो सत्य साबित भनेर कसले बुझिदिने हो?
यस्तो छ
प्रधानमन्त्री स्वयं आफू भएकोले गर्दा उनले शक्ति त उनको हातमा सबै छ तपाईँले भने जस्तो, तर उन आफैमा आएको 32 अर्बको कुरा हो नि त।
हो। त प्रधानमन्त्रीलाई गार्जेनलाई कसैले केही भनिहाल्यो भने पनि तलको उरन ठेउलो मान्छे, सामान्य मान्छे, उनाउ मान्छेले जे कुरा गर्छ त्यही कुरा प्रधानमन्त्री वा प्रधानमन्त्रीको दलले गर्न मिल्दैन। मैले अघि पनि तपाईँलाई भने प्रधानमन्त्रीकै पार्टीले के कसलाई शक्ति प्रदर्शन गर्नु पर्यो र 7 गते जुलुस गर्नु पर्यो? पहिलो प्रश्न त मेरो त्यहाँ आयो। प्रधानमन्त्रीले जुलुस नारा गर्ने होइन, उनले नारा जुलुसका कुरा सुनेर त्यसको समस्या समाधान गर्ने हो। त्यस कारणले त्यो गलत भयो केपी ओलीजीको एक। दोस्रो कुरा, दुर्गा प्रसाईले चाहिँ प्रधानमन्त्रीलाई गलाउनलाई अथवा आफ्नो केही कुरा मनाउनलाई उनले कुनै गलत काम गरे भने हरेक पटक मान्छेलाई पक्रेर जिस्क्याउनु त्यति उपयुक्त हुँदैन। त त्यसले गर्दा 7 गते दुर्गा प्रसाईको जुलुसमा मान्छे कम आउँथे भने दुर्गा प्रसाई त्यही विषयले एरेस्ट भयो भनेपछि त्यहाँ मान्छे आफै उल्टो बढेर आउँछन्,
अब बढ्छन्। यो त सरकार नै शक्तिमा ओली नै प्रधानमन्त्री भएको नाताले त दुर्गा प्रसाईको आन्दोलनलाई सिद्ध्याउन अथवा दबाउनलाई यो गरेको भन्ने आरोप त उनीहरूको छ नि त।
आउँछ।
अब यो गर्न खोजेको हुनसक्छ नि त।
हो, बेकार एरेस्ट गरिएको हो, एरेस्ट गर्नु हुँदैन। उनीहरूले नारा जुलुस गरौँ न, प्रहरीले सुरक्षा दिइहाल्छ, तोडफोड गऱ्यो भने त्यही अनुसार कानुनी कारवाही भइहाल्छ। त्यसैले उनीहरूलाई अरू मान्छेलाई जुलुस गर्नबाट रोक्नु प्रधानमन्त्रीले अथवा देशको तर्फबाट त्यति राम्रो कुरा होइन। त्यो पनि प्रजातन्त्र गणतन्त्रमा विरोध भनेको जनताको प्राथमिक अधिकारमा पाइन्छ। तर त्यो हिसाबले दुर्गा प्रसाईले जुलुस गर्छन् भनेर एरेस्ट गरेको हो भने त्यो सोह्रयाना गलत भयो। र कुरा रह्यो कम्बोडियामा प्रधानमन्त्रीको पैसा छ भनेर उनले भने भनेर त्यसको बारेमा त फ्याक्ट फाइन्डिङमा लाग्नु पर्यो। पहिला त्यसको चाहिँ तथ्य कुरा हो कि होइन त्यो हेर्नु पर्यो। अनि त्यो हेरिसकेर सरकारले सरकारी च्यानलबाट त्यसलाई चाहिँ निस्तेज पार्नु पर्यो। दुर्गा प्रसाई जुन हविगतमा सडकमा आउँछन् त्यही हविगतमा सरकार वा सरकारको पार्टी वा प्रधानमन्त्री आउने होइन र त्यो गलत भयो। र 7 गते दुर्गा प्रसाईले जुलुस ल्याउँछन् भनेर दुर्गा प्रसाईलाई एरेस्ट गरेर त्यो जुलुस घट्छ भनेर सोच्नु गलत हो। बरु झन् बढेर आउँछन्, किनभने त्यसको प्रतिशोध हुन्छ दुर्गा प्रसाईलाई त्यहाँ लगे भनेर।
झन् बढेर आउँछ अब।
अनि एउटा कुरा केपी ओलीलाई थाहै छ, देशको प्रधानमन्त्री हो, 3 पटक प्रधानमन्त्री भइसक्नुभयो, 35-40 वर्ष चाहिँ राजनीति गर्नुभयो, अनि पार्टीमा अध्यक्ष पनि 2-3 पटक भइसक्नुभयो। राजनीतिमा प्रतिशोधको भावनाले कहिल्यै पनि कारवाही गर्नु हुँदैन। कुरा रह्यो त्यो लगानीको र नक्कली कागजको, त्यो कागजमा त्यसको सत्य तथ्य पत्ता लगाएर कानुनी कारवाही, अदालती कारवाही गर्नु बेग्लै कुरा हो। प्रधानमन्त्रीलाई चित्त बुझेन भने अथवा बोलाएर सोध्नु, त्यो पनि भएन भने कम्बोडियाकोमा अनुसन्धान गर्नु र त्यसलाई एउटा कानुनी ट्र्याकमा लिएर आउनु छुट्टै कुरा हो र कानुनले मुद्दा चलाउने देखियो भने चलाउनु त्यो बेग्लै कुरा भयो। तर 7 गते हाम्रो जुलुससँग दुर्गा प्रसाईले जुलुस निकाल्ने भयो भनेर दुर्गा प्रसाईलाई एरेस्ट गर्नु चाहिँ त्यो राम्रो कुरा होइन, त्यसले राम्रो सन्देश पनि जाँदैन। र गार्जियन र अरू मान्छेको, घरका अरू परिवारको बराबरीको अवस्था खोज्नु हुँदैन, त्यो गलत हो। त्यसले।